हजुरले मन्त्रालय, यो वन मन्त्रालयमा हुन्न भन्नुभएको रहेछ, अनि के हो रहेछ कुरा भनेर?
होइन, मैले यो मन्त्रालय बेच्दैछु।
हजुर।
अब कङ्ग्रेसले 1.5 करोड दिन आइसक्यो। अब एमाले मैले 3 मागिरहेको छु कि मन्त्रालय नभने पैसा लिने प्लान छ कि मैले।
मन्त्रालय नजाने?
मन्त्रालय नजाने, मन्त्रालय बेचिदिने। अब अहिले यहाँ त पैसावालाहरू छ नि त, मन्त्री नपाएको धेरै छ बिचरा।
हजुर।
तर दिने कि भन्ने प्लान गरिरहेको छु। अब खै कङ्ग्रेसले 1.5 भन्दा दिएन यार, त्यही त टेन्सन।
ए, अनि एमाले पनि दिन्छु भनेछ?
एमाले झन् किनै दिनु सक्दैन एमालेमा बिचरा, तर एमालेसँग पैसा छैन होला, त्यो सबै भिखारी टाइपको छ, त्यो गुरुङले दिन्छ कि सायद।
अनि तपाईँले मुख्यमन्त्रीसँग कुरा गर्नु भएन यो विषयमा?
मेरो त कामै होइन, कहाँ दुनियाँसँग कुरा गर्दै हिँड्छु त मैले यार।
नेकपा एमालेको विरोधका बावजुद गण्डकीका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले मन्त्री कायम राखेका राजीव गुरुङ, दीपक मनाङ्गे आफै राजीनामा दिएर सरकारबाट बाहिरिएका छन्। मन्त्री पदबाटै अराजक गतिविधि गरिरहँदा समेत मुख्यमन्त्री पाण्डेले आफूलाई बहुमत चाहेको बेला सहयोग गरेको भन्दै मनाङ्गेलाई हटाएका थिएनन्। तर उनले सम्हालेको भौतिक पूर्वाधार सहित 4 मन्त्रालय दिएर सोमबार एमालेलाई सरकारमा सहभागी गराउँदा काङ्ग्रेसबाट मुख्यमन्त्री बनेका पाण्डेले मनाङ्गेलाई भने वन तथा वातावरण मन्त्रालयको जिम्मेवारी दिए। मनाङ्गेले भौतिक पूर्वाधार छाड्नु परेको अवस्थामा युवा तथा खेलकुद मन्त्रालय वा पर्यटन मन्त्रालय मागेका थिए। तर भागबण्डामा पर्यटन मन्त्रालय पनि एमाले लिने भएपछि मुख्यमन्त्रीले बाँकी रहेको वन तथा वातावरण मन्त्रालय दिएपछि उनले सोमबार नै स्वकीय सचिव सन्तोष अधिकारी मार्फत राजीनामा पठाए। राजीनामा बुझाइसकेपछि उनले आफूले पाएको मन्त्रालय काङ्ग्रेसलाई बेचिदिने टिप्पणी गरे। विश्वासको मत दिएर आफ्नो सरकार जोगाइदिएकै कारण पाण्डेले मनाङ्गेलाई मन्त्रीबाट नहटाउने अडान लिएका थिए। एमाले माओवादी गठबन्धन बनेका बेला पाण्डेले नेपाल समाजवादी पार्टीका सांसद फणिन्द्र देवकोटा र स्वतन्त्र सांसद दीपक मनाङ्गेको समर्थन लिएर सरकार जोगाएका थिए। सरकार अल्पमतमा परिसकेपछि एमाले माओवादीको बहुमत पुग्न नदिने रणनीतिका साथ 5 चैत्र 2080 मा मनाङ्गेलाई मुख्यमन्त्री पाण्डेले भौतिक पूर्वाधार मन्त्री बनाएका थिए।